कार्यक्रममा उपस्थित हुनुभएका नेपाल पत्रकार महासंघ गुल्मीका अध्यक्ष महोदय र उपस्थित अन्य पत्रकार साथीहरू, मिति 2076 7/16 गते अन्दाजी 10 बजेको समयमा बिहान जिल्ला गुल्मी चन्द्रकोट गाउँपालिका 3 पोखरी स्थित कच्ची सडकदेखि अन्दाजी 4 मिटर तल नाम थर वतन नखुलेको अन्दाजी वर्ष 27-28 की महिला मृत अवस्थामा लास घोप्टो परेको अवस्थामा स्थानीयवासीले देखि टेलिफोन मार्फत यस कार्यालयमा जानकारी गराउन साथ इलाका प्रहरी कार्यालय चन्द्रकोट तथा यस कार्यालयबाट प्रहरी निरीक्षक सहितको प्रहरी टोली खटिगई घटनास्थल लास जाँच मुचुल्का गर्ने क्रममा सोही स्थानदेखि केही पर झाडीमा दुई नाबालिकाहरू बेवारिसी अवस्थामा मृत लास फेला परेको घटना सम्बन्धमा मृतक 3वटा लासको लास जाँच मुचुल्का उठाई मृत लासलाई पोस्टमार्टम तथा शनाखत प्रयोजनको लागि जिल्ला अस्पताल पाल्पाको मुर्दाघरमा राखी घटना सम्बन्धमा अनुसन्धान गर्ने क्रममा मृतक जिल्ला मोरङ कानेपोखरी गाउँपालिका 3 हरकपुर घर भई हाल पोखरा महानगरपालिका 25 हेम्जा स्थित लामा चौतारा बस्ने दिलमाया थापाको घरमा डेरा गरी बस्ने वर्ष अन्दाजी 32 की सरिता भन्ने शिवमाया लिम्बू र निजका जुम्ल्याहा वर्ष 7 का दुवै छोरी गंगा मगर र जमुना मगर रहेको निजलाई जिल्ला बागलुङ गलकोट नगरपालिका 8 ज्यामिरे बस्ने वर्ष 46 को पूर्णबहादुर सुनार र ऐजन ऐजन बस्ने वर्ष 19 को माधव सुनार र एकजना नाम थर वतन नखुलेको व्यक्तिले समेतले कर्तव्य गरी मारेको भन्ने खुल्न आएपछि घटनामा संलग्न पूर्णबहादुर सुनार र माधव सुनारलाई यस कार्यालयबाट प्रहरी नायब उपरीक्षक र सीआईबी केन्द्रीय अनुसन्धान ब्युरोको संयुक्त प्रहरी टोलीले पोखरा महानगरपालिका 25 हेम्जाबाट नियन्त्रणमा लिई थप अनुसन्धान कार्य भइरहेको र उक्त घटनामा संलग्न नाम थर वतन नखुलेको व्यक्तिको खोज तलास कार्य भइरहेको अवस्था हालसम्मको रहेको म चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
तपाईँलाई पनि दिएको छु त हामीले। त्यत्रो दिइसकेपछि त अनि त्यो दिइसकेपछि त त्योभन्दा अरू त के?
तपाईँले माइन्ड फ्रेस गरेर त्यहाँ।
त्यही त।